दिदीको जुम्रा खाइदिएको छ। के भयो? हामीले चाहिँ यो चिकनको म चाहिँ
ठुलो दाना छ।
गर्छ चिप्ली जान्छ, यसो गर्छ चिप्ली।
अनि यो कसको गुन्द्री भेटेर चाहिँ लडिहालेको, स्याउ खानु भएको। हाम्रो चाहिँ कन्डक पनि आइसकेको छ। आमाले नि यो कन्डक साह्रै मन पराउनुहुन्छ। हेलो एभ्रिवान, नमस्ते, welcome to my YouTube channel. आज पनि म आइसकेको छु हजुरहरू सामु। आज चाहिँ विशेष गरेर म घोपा क्याम्पको ग्राउन्डदेखि भिडियो स्टार्ट गरेको छु साथीहरू, किनभने आज चाहिँ हामी पेङको डक्टरलाई भेट्नु आएको, बहिनीको चाहिँ फलोअपमा आएको छौँ। अनि अलिकति हाम्रो चाहिँ टोकनमा चाहिँ अलिकति पछाडि परेको हुनाले चाहिँ बहिनीको नानी चाहिँ बस्नै नमानेको हुनाले चाहिँ आज हामीले यो पार्कमा चाहिँ, यो बिपी पार्कमा चाहिँ एकछिन भुलाउनुका लागि ल्याउँदाखेरि म यहाँभित्र चाहिँ फर्स्ट टाइम पसेको छु कि त्यो साथीहरू। त्यही भएर आज चाहिँ यो भित्र चौरीभित्र पसेको छु। अनि यहाँनिर नानीहरूसँग यहाँ आएको छु साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर एप्पल बोकेर हेलो नमस्ते गर्नु कान्छी, नमस्ते। के खानुभएको? स्याउ खानुभएको? स्याउ खानुभएको? बिरालो कान्छीलाई म खेदे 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 लुलु खेद्नु खेद्नु। म चाहिँ आज पनि नानीलाई लिएर हेर्नु न, यो त झन् अनि क्यामेरा मात्रै निकाल्नुपर्छ, कुदेको हेर्नु त यहाँ। अनि उसलाई चाहिँ खुल्ला चौरीमा यस्तो मजा भएको छैन कि घुम्नुको लागि। आमै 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 आमै, आचा, आचा, आचा। खै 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 खै, यता हेर्ने, यता हेर्ने। इमर्जेन्सी अगाडि चाहिँ अनि म यो ठाउँमा चाहिँ फर्स्ट टाइम छिरेको क्या। म यहीँ छेउमा भए पनि मैले छिरेको थिइनँ। अनि आज चाहिँ यहाँनिर छिर्दैछु। अनि तिमीहरू त मजाले भेटिहालेछौ त, कसको गुन्द्री हो? आची आची हेर त नानीको आमाहरू सुतेको, बिरामी छ कि त्यही भएर पेङमा चाहिँ आएको। यही नानीको आमा चाहिँ यहाँ छ है साथीहरू। यो खै के हो यस्तो?
बिरामी हो नि त।
बिरामी हो चाहिँ। अनि यो नानीको आमा, उसको नानी चाहिँ यहाँनिर हेर्दा हेर्दा थाकिसक्यो। अनि यहाँनिर मेरो सासु आमा पनि आज चाहिँ घुमाउनु भनेर लिएको, यहाँनिर हेरिनु सक्नुहुन्छ। यहाँ दिदी पनि हुनुहुन्छ। अनि यो कसको गुन्द्री भेटेर चाहिँ लडिहालेको के अरे है?
कसको नागिन
कसको हो गुन्द्री साँच्चै? यो कसकोमा सुतेको? नानी चाहिँ कुदेको कुदेको गरे नै भएर। अनि मैले चाहिँ यहाँनिर एकछिन भए पनि चौरीमा लगौँ भनेर चाहिँ मैले लिएको छु साथीहरू। बिरालो खेदी होइन कान्छी कान्छी त्यता होइन। अनि त्यही भएर ऊ यति धेरै रमाइरहेछ होइन, भित्र चाहिँ कुदेको कुदेको गऱ्यो, मान्छेको भिडमा चाहिँ पसेर हराएको हराएकै गऱ्यो। त्यही भएर यो चौरीमा खेलाउन आएको त आमाहरू त पुरै सुतिरहेछ। ल उठेर नानीहरू हेर है। ला यो कसको गुन्द्री हो खनि?
यहाँ हौ, यहाँ छेउ अहिले राख्नुपर्छ।
ल हाम्रो आमाहरू पनि यहाँनिर रमाउँदै यो पार्कमा साथीहरू।
बिरामी रुनु
यो चाहिँ हाम्रो घोपा क्याम्प हो। अनि हामी चाहिँ यसको नजिकै हामी चाहिँ बस्छौँ। त्यही भएर चाहिँ म चाहिँ बाहिरदेखि हेरेको थिएँ होइन, यहाँभित्र चाहिँ छिरेको थिइनँ। यो गिरिजा प्रसाद कोइराला होला। आम्बो के गरेको थियो?
सकेको
ल साथीहरू म चाहिँ
ठुलो दाना छ।
गर्छ, चिप्ली जान्छ, यसो गर्छ चिप्ली जान्छ, झन् काल्लै
होइन, एकछिन राख्दैन।
ल साथीहरू म चाहिँ भुइँमा झारेर हेर न, स्याउ त यस्तो मैला मैला पो बनाएछौ। यो कसले यस्तो खान्छ त नि?
ठुलो अलिक सानो दाना पनि ठुलो दाना भयो नि त।
चिची।
ठुलो गरौँ न गरौँ, कसले बोक्छ है यस्तोमा?
ल
म त लगेर बोक्छु थोरै।
ल साथीहरू, ल यो चाहिँ अब कति राम्रोले पुस्नु आँटेको। यो अलिक टकटकाइदिएन, टोकेर बाहिर निकालेर फालिदियो क्या। अनि यो कान्छीले चाहिँ स्याउ एकदम
यो उसको उसले
यसको चाहिँ एकदम फेभरेट है यो स्याउ चाहिँ, त्यही भएर चाहिँ फेभरेट स्याउ।
ए यसले अलिक त्यो त
अनि ओहो ल कान्छी देखाउनु त, कति खानुभयो?
यो फुकोले पुस्दैन।
कति खानुभयो? के भयो? के बनेको थियो? मिठो भयो? ओ ओ ओ ओ ओ लु आउनु बस्नु। ओ
म्याउ हेर्नु गएको त।
आमामामामा, उसको मम्मीलाई हेर न
छिची फालेको
खाइदिएको छ।
म्याउ कान्छी गयो
नानु आउनु। अनि उसको मम्मीले खाइदिएको भनेर क्या ऊ चाहिँ होला। अनि यो सुन्तला चाहिँ मैले सुन्तला झोलामा पनि लिएको छु साथीहरू होइन।
फालेको क्या?
अनि एकदम लाइन बस्नुपर्छ, भित्र एकदम भिड छ होइन नि त।
म्याउ हेरिकन गयो कि म्याउ
अनि अब एकछिनमा आधी घन्टा जति बाहिर बसेर चाहिँ हामी जाने भनेर चाहिँ यहाँनिर बसेको छौँ।
म्याउ
अनि यहाँ हाम्रो आमा पनि अलिक सन्चो छ होइन, मेरो सासु आमालाई पनि झोला बोकेर हिँडिराख्नु भएको छ।
ला गाउँ गाउँ म्याउ म्याउ म्याउ।
त्यो झोलामा चाहिँ के छ आमा?
के छ र मेरो मोबाइल नि? पैसा बोक्नु भन्ने छैन।
पैसा छैन त्यहाँ?
त्यहाँ पैसा बोक्नु भएको छैन?
छैन, कसले दिन्छ र?
ए नि कोही छैन नि आमाको त, एक्लै यहाँ गुन्द्रीमा छोरी आउनु पर्ला। कोही छैन अरे, कसले दिन्छ र अरे हेर्नु है आमाले भन्नुभएको छ।
एउटा मोबाइल मात्रै छ।
अनि यहाँनिर सुन्तला उकाना कस्तो मिठो पो छ, गुलियो गुलियो छ।
यो चाहिँ कहाँ टाँस्नु? यसलाई त एउटा पोलिथिनमा लाउनु पर्छ है।
ए सुन्तला आमा खानु भने खानु।
हालिन हाली जाति अब सन्चो भएपछि
रुगा लागेको मान्छे ऊ लागेकोलाई नदिनु क्या, झन् साह्रो।
क्यामेरा नि यस्तो नराम्रो छ हौ, छ्या। कान्छी मात्रै राम्रो आएको छ, हामी त कति नराम्रो आएको छौँ। छे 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 छे, मेरो क्यामेरा नै यस्तो छ हौ साथीहरू, कहिले राम्रो क्यामेरा किन्नु होला नि भगवान्।
कान्छी मलाई देऊ न अलिकति। यो त अमिलो छ,
मसँग क्यामेरा छैन साथीहरू, यो भनेको मैले एउटा भिडियो बनाउने भर्खरै सिक्दैछु, अब हेर्दै जाउँ है।
म त नखाने, अमिलो भएर छ्या। यो त फाल्ने हो।
चाहिँ आज यो नयाँ, तर त्यति घाम त छैन, तर पनि म सुन्तला खानु बसिरहेको छु। यता दिदीलाई पनि देखाइदिए त, यो कालीलाई पनि, जुम्रीलाई।
के साह्रो।
आज कि साथीहरू दिदीको जुम्रा
नगर नगर।
कतिवटा मारिदिएको त यस्तो हुनुहुन्छ, तर जुम्री न जुम्री भएर आउनु भएको रहेछ साथीहरू। त्यही भएर जुम्रा मार्दा मार्दा थाकेको, जुम्रा मार्नु छोडेर जाँड खोजी खानु जानु।
आयो कान्छी, ढुकुर आयो, ढुकुर ढुकुर ऊ माथि
जुम्रा मार्दै बस्नु किन अनि जानु होइन। उता आमालाई देखाइदिएँ।
गोजिलो आयो हुन्छ।
यो सुन्तला चाहिँ साथीहरू है गुलियो रहेछ, गुलियो रहेछ साथीहरू, हेर्दा सानो छ,
खानुहुन्छ माग्छ,
कहिले तातो ढुङ्गै नि।
नदिनुलाई।
गुलियो भन्यो भने माग्छ क्या।
कान्छी कति नमिठो वा। ऊ कान्छी ढुकुर, ऊ आज हाम्रो कान्छी पनि यहाँ छ होइन।
चरा
अनि यो एप्पल म कान्छी र म छौँ, कस्तो बाङ्गो खिचेको। खानु त कान्छी तपाईँको कस्तो नमिठो।
उही चारवटा हेर्नु न ढुकुर आएको। लु पाँचवटा भयो, छवटा।
ल है साथीहरू यतैछिनमा ऊ कान्छी ढुकुर हेर्नु जानु त। ऊ
ए त्यहाँबाट कता बच्चाले गर्छ होला।
जहाँ म त्यहाँ ढुकुरहरू
ऊ सातवटा आयो।
कान्छी ढुकुर ऊ
चरा चरा हेर्छु, अब हेर्छु, हेर्दै हेर्दिनँ हौ।
ले न यता
नजर
चरा नगर्नु न।
नगर्न भन्दा भुरुरु पारोस्। कान्छी एकछिन है।
चरा चरा।
हाम्रोमा कुकुर अरे आएको
उर्र उडो चरा, ऊ मजा आयो होइन, मजा आएन?
उस्तो कुकुर आएको थियो होइन, बिरामी भएको होला भनेर त्यो मम्मीले ढुङ्गै ढुङ्गाले हाने
मजा आएन?
भने घरमा कुकुर भएको कुराको त राम्रो।
कान्छी खाएर देखाउनु त, यस्तो वाक्क टोक्नु त, टोक्नु न।
एक महिनामा हेर्नु न, म हुन्जेल जति
अब वाक्क भएछ अरे फाल्नु थालो।
म हिँडेपछि आएन अरे होइन, हामी आएपछि अनि गएको दिन फेरि पो देखा पऱ्यो हाम्रो घरमा आएको रहेछ। अनि खोज्दा खेद्दा बाहिरभरि भुत्ला छोडेर रातभरि सुतेको बाहिर।
कता गयो कान्छी?
स्कुल बसेको भिडियो कति
कता गयो भन्नु न? चरा कता गयो? सुन्तला उकाउन है,
चरा कहाँ गयो कान्छी?
सुन्तला उकाउनु त। हेर हेर
भयो भने त भान्सा जानु भनेको
सुन्तला उका न है। हाम्रो आमा चाहिँ यहाँ पो मजा आयो होला है सुत्नु नि आमा, तातो भएर गुन्द्रीमा सुत्दा हाम्रो आमालाई चाहिँ हावा छिरेको छैन आमा तलबाट। तल खाली खुट्टा छ र बुढाबुढीको हावा छिर्छ
तलबाट यता मुनिबाट भनेको होला।
होइन, खुट्टा चिसो हुन्छ नि त, लुङ्गी सार्नु भनेको के मैले। कान्छी हो नमस्कार भनेर यहाँनिर यो हेरेको थिइनँ, परदेखि चाहिँ हेरेको छु, यो भित्र चाहिँ हेरेको थिइनँ है साथीहरू मैले। यहाँ चाहिँ होइन चम्किँदै कुद्नुपर्छ, चम्किँदै कुद्नुपर्छ, चम्किँदै कुद्नुपर्छ। ल हेर, ल ल हिँड्नु हिँड्नु हिँड्नु, अब जानुपर्छ, पालो आइसक्यो होला मम्मीको। ल है साथीहरू हामी चाहिँ यहाँनिर आएको छौँ, अब एकछिनमा पालो आउँछ अनि हामी जान्छौँ।
एकछिनको लागि घाम ताप्न आएको, तर खासै घाम पनि छैन साथीहरू। त्यही भएर हामी एकछिन
हामी नै गुले।
भित्र चाहिँ एकदम मान्छेको गजाङ गजाङ छ कि साथीहरू, त्यही भएर अनि हामी चाहिँ भित्रको लागि भित्र चाहिँ ज्याङ ज्याङ भएर यसलाई बोलाउनु आएको।
यता के कुदेको मान्छेलाई डर पनि छैन।
फेरि उठ्नु भएछ आमालु। शनिबारे बजार जस्तै दिदी, शनिबारे बजार जस्तै लागेको छैन? बदाम पनि भयो त शनिबारे बजारमा।
ऊ माथि किन्नु जाउँ न बदाम
अलिकति तोङबा, भाती, गुङ्गुलीहरू, भुटुवाहरू, सेकुवाहरू, गाउँको बजार कम त रमाइलो हुन्छ।
तोङबाले
ठिक छ होइन, ठेला चाहिँ चमेरा भवन जानु पर्यो भनेको। राति त हुन्छ।
यस्तो छ है साथीहरू, हामी चाहिँ यहाँनिर क्याम्पदेखि तलतिर आएर बसिरहेछौँ। एकदम फ्रेस भएको छ अहिले, अनि अलिक रात पर्दै लागेको छ, शीतल पनि छ, अलिकति जाडो चिसो चिसो पनि छ, त्यही भएर। कसको भाग अरे भनिहाल, भन्, कति कति रुपियाँको थुक्पा लिएर आएर भाग भन्दैछस्? हुन्छ ल, ढोक्नुपर्छ मेरो भिडियोलाई।
उयो सानो नानीदेखिको गइहाल्छ।
नमस्ते, I'm sorry, म एक्सर्साइज गरेको हो, अरू के
भर्खरै बिचरा म पनि म चाहिँ भिडियो गर्नु सिकिरहेछु। अब एकदमै एक्सपर्ट भएपछि होइन, अनि 10,000 सब्सक्राइब पुगेपछि चाहिँ म के किन्छु थाहा छ नि?
थाहा छ।
गोप्रो किन्छु, गोप्रो।
सुनको माला।
हेर्न त भइहाल्छ नि होइन। कोही पनि विपत्तिमा नपरौँ। निस्तार चाड विपत्तिबाट पार हुने चाड हो। जस्तै दसैँ तिहार, माघे सङ्क्रान्ति, चैते दसैँ विभिन्न चाडबाड भए तापनि त्यसले चाहिँ कुनै हालतमा पनि विपत्तिबाट बचाउँछु भन्ने प्रतिज्ञा छैन। तर निस्तार चाडमा चाहिँ विपत्तिबाट बचाउने प्रतिज्ञा छ। अनि त्यो के भन्छ ऊ पनि छ नि त। त्यही भएर चाहिँ आउनु न ल कुनै दिन है हेर्नलाई ल।
हुन्छ सर।
हुन्छ, फुर्सद आइहाल्यो नि त।
जे
होइन हेर्नु न, होइन मैले यो यहाँनिर चाहिँ अलिकति मात्रै खिच्नु भ्याएँ होइन।
कहिले भन्नु
धर्म भनेको प्रचार गरेर गर्ने होइन, धर्म भनेको आफ्नो मनमा के छ त्यो गर्ने हो। हाम्रो चाहिँ के पित्रा यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर प्रचार गर्नु, आफ्नो धर्म आफूसँग हुन्छ नि। धर्मलाई बिजनेस बनाउने होइन नि त, धर्मलाई बिजनेस बनाउने हो त, त्यो त होइन नि।
धेरै उयो नहुनु
अनि साथीहरू के मण्डली के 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 भनिरहेको थियो कि नै फोटो खिच्नु थाल्नुभयो भनेर भागिङ।
राम्रो।
अनि धर्मको बिजनेस गर्दै यसरी हिँड्ने हो त नि, त यो सार्वजनिक ठाउँ हो नि त यो त, यहाँ त जो पनि आउनु सकिन्छ के। अनि बिरामी भएपछि मण्डलीमा गएर चाहिँ निको हुन्छ त। हामी यहाँनिर बिरामी भएर हामी चाहिँ लाइनमा बसेको छौँ भने त मण्डलीमा आउनु अरे यस्तो रोगहरू जान्छ अरे, कष्टहरू जान्छ अरे, त्यो चाहिँ कहाँ लेखेको छ रोग कष्ट जान्छ भने? मण्डलीको मान्छेहरू चाहिँ रोग लाग्दैन मर्दैनन् होइन, धर्म बेचेको होइन, आफ्नो जात धर्म बेचेको हो।
त्यसुकै अरू त्यसो बेचुङ किनुङ के के गर्ने मतलब।
दिदीलाई मात्रै भए ला कहाँ हिँड्नुहोस् न हुन्छ बाटो लाग्नुहुन्थ्यो होला,
मलाई अघि नै
कति गुलियो।
थाहा पै छ।
म अघि उयो
तर म चाहिँ मनभित्र नराख्ने मान्छे हो कि साथीहरू, जसको पनि अब हुन्छ नि एउटा मनमा लागेपछि पेचक्कै भनिहाल्यो, भित्र सक्यो। अब मलाई अहिले मनमा लाग्यो भने पेचक्क भए सक्यो, त्यही हो क्या साथीहरू।
ना फेरि तल पुग्यो।
कसैको धर्म कसैकोलाई बिजनेस नबनाऊँ भन्ने मेरो चाहिँ सोच हो।
लु गएको है हामीले त।
यस्तै देख्नुलाई यो सुँगुर बेचेर मोबाइल किनेको होइन कि साथीहरू। ल है साथीहरू, अब हामी चाहिँ हाम्रो पालो आइयो होला, अब हामी भित्र जाँदैछौँ। हामी चाहिँ चौरीमा बसेको थियौँ, डक्टरले अब अरू चाहिँ लाइनमा हाम्रो चाहिँ 12 नम्बरमा छ।
यहाँ डस्टबिनमा हालिदिनु पऱ्यो क्या टिपेर।
हामी चाहिँ टोकन लिएर चाहिँ यहाँ बसिरहेको छौँ नि त यहाँनिर। अनि कता 12 नम्बरको टोकन छ साथीहरू होइन। अब चाहिँ अनि पालो आइसक्यो होला, अनि हामी चाहिँ अब भित्र जाँदैछौँ है त। हामी चाहिँ यहाँ एकदम रमाइलो पनि भयो, कथा कहानीहरू पनि सुन्यो मान्छेहरूबाट, अनि यहाँ नानीलाई पनि घुमायो अलिकति, अनि फ्रेस पनि भयो, शीतल पनि भयो, अनि मजा छ।
कालु मेरो ब्याग बोकिदिनु ल, म नानीले समात्छु ल। यो
अनि सबैजना अब हामी जाँदैछौँ साथीहरू।
कालो कान्छी यो राख्छु म।
ल फाइनली हामी चाहिँ डक्टरलाई भेटेर पनि आइसक्यौँ। अनि उहाँले डक्टर भेटेर सबै हाम्रो पालो गरेर आइसक्यौँ। अनि यहाँ हाम्रो कान्छी हिँड्दैछ, मेन हाम्रो कान्छीलाई चाहिँ देखाउनु पर्ने। कान्छीले चाहिँ ठेलामा ऊ चाउमिन खान्छ। ऊ हाई अरे, हाई नमस्ते पनि भन्नु, नमस्ते। लु रोक काटौँ यता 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 काटौँ कान्छी, गाडी आउँछ।
ओके ओके ओके।
आउनु आउनु, हाई अरे। ल जाऊँ ल कान्छी, के खानुहुने अरे तपाईँ? तपाईँ के खानुहुने अरे?
चाउमिन।
चाउमिन खाने?
ल चाउमिन खाने अरे साथीहरू। अब हामी चाहिँ निस्केको, अब क्याम्पको गेटमा निस्किनु लागेको। अब हामी चाहिँ ठेलामा चाउमिन खाने अरे, त्यही भएर हामी चाहिँ आउनु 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 है। ल आमाहरू पनि रमाइलो गरिराख्नु भएको छ जाडोमा बर्की ओरेर। अनि राति भइसक्यो, अब हामी चाहिँ जाँदैछौँ।
अब नहिँड्ने अरे यहाँ मान्छे।
कान्छी नहिँड्ने अब?
नहिँड्ने अरे।
यता हेर्नु त कान्छी, रात पऱ्यो, अब रात पऱ्यो त कान्छी, अब जाने होइन?
उता हेर्नु।
कता? आमालाई जाडो लागिरहेछ र? अँ अरे फेरि बर्की भयो।
आगो छैन।
ल यो नानीको आमालाई चाहिँ मोमो र चाउमिन ठेलाको एकदम फेभरेट हो कि, त्यही भएर ऊ चाहिँ धरान आएको बेला जहिले खान्छ क्या। ए आमा मोमो ल आमाको चाहिँ चाउमिन आयो, खानु न खानु। ल भेजको चाउमिन आमाले पनि खाँदै हुनुहुन्छ। यहाँनिर दिदी पनि रेडी हुनुहुँदैछ। अनि यो चाहिँ हामी चाहिँ सिधा घन्टाघरको छेउमा यहाँ आएर हामीले चाहिँ यहाँनिर खाजा नास्ता गर्दैछौँ। अनि यो मेरो चाहिँ, अनि यो चाहिँ फेभरेट, यसको चाहिँ ठेलाको मोमो एकदम फेभरेट। उता दिदी फेभरेट है हाम्रो यो कान्छीको चाहिँ। उता त्यहाँ राखेर उसलाई दिनु न दिदी, ऊ सेयर गरेर खानु न ऊ डल्लीसित। ल एकजना चाहिँ धेर भयो अरे, त्यति त खानु न आमा। अनि यति, अनि कन्डक पनि मागेको छु क्या आमा, लु खानु। अलिकति चटनी पनि खानु नि। लु आमाको यो भयो। अब कान्छी त चाउमिन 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 गर्दै थियो। अनि आज त खासै मान्छे रहेनछन् आमा, यहाँ त खुट्टा छिराउने मान्छे छैन, हुँदैन। अनि आज चाहिँ अलिकति ठिकै ठिकै रहेछ।
अलिक टाइम भएको छैन नि त।
लु खा त कस्तो छ
सेलाइसक्यो।
दिदी? सेलाएको त मिठो हुन्छ त हौ। दिदी दिदी मेरो उठाउनु त त्यो। ल फाइनली यो हाम्रो चाहिँ कन्डक पनि आइसकेको छ। आमाले फेभरेट हो यो, यो चाहिँ हाम्रो आमाले मन पराउनुहुन्छ क्या नि आमा एउटा।
एउटा मात्रै मिलान लगिदिनु।
ल दिदीको एउटा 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 हो दिदी, क्या खानु न, यो खानु न, ससेस लगाएको हुन्छ क्या यो। यो चाहिँ फाइनली गर्नु मिठो छ। अनि कान्छी निदाइ गयो। ल फेभरेट है यो चाहिँ। यो कान्छीले त नि आमा कम त खान्छ, 2-3 प्लेट मोमो खाइदिन्छ अहिले। चाउमिनसँग खाँदैनस् है? खान्छस् नि त। आज हाम्रो दिदीलाई पनि सिताङ अब के गर्नु, सोटमा सम्झिनु हुँदैछ। दिदी ब्याग राख्नु त्यहाँ, कस्तो कुम उ गरेको घरमा यसो तोङबा सोङबा सम्झिनु हुँदैछ होला हाम्रो दिदी बिचरा।
सेलाइसक्यो आमा लु।
मलाई मिठो लागेन मोमो। हाम्रो आमा नि दाँत नभई नभई टोक्दै। चाम्रो खै चाम्चो
पछि त आमा यो मिठो हुँदैन।
छिटो छिटो खानु। मैले चाहिँ अनि अलिकति चाम्रो नबनाउनु है भनेको त कस्तो चाम्रो बनाएछौ। ल बजार घन्टाघर पछाडि हामी चाहिँ छौँ।
धेरै पाकेको मिठो हुन्छ, भुँडी दुख्दैन नि त।
र
पर्दैन अहिले भरे घरमा ल्याएर।
कति राम्री राम्री दिदी बहिनीहरू मोमो बेच्नु हुँदैछ, चाउमिन बेच्नु हुँदैछ।
बिचरा खुट्टा उचाल्ने अनि
कसले? ए ए आशीर्वाद दिनुहुँदैछ।
भाउजूले। के अन्त दाइ कसरी आउनु?
यो सस चाहिँ नहालेको।
कसरी आउनु?
आशीर्वाद दिनुहुन्छ अरे। 50 रुपिस दिएन 50। दिनु यो आमा छोरीलाई आशीर्वाद यसो मजाले दिनु। यता यता पनि है, हामी टिम हो क्या सबैजना। दिनु ल ल धन्यवाद।
तपाईँलाई। ल फाइनली हामीले चाहिँ उहाँहरूले चाहिँ आशीर्वाद दिएर गइसक्नुभयो। ल हामी चाहिँ फाइनली खाँदैछौँ। म पनि अब खान्छु, खाइसक्नु लाग्यो। यता दिदीहरू चाहिँ मिठो छ आमा?
मिठो छ त हौ।
सानुयाङ पहिला दिदी याद छ, हामी नुयाङ तपाईँ हामी खाएको नि यहाँ। आमाले नि कन्डक साह्रै मन पराउनुहुन्छ। नानी चाहिँ निदायो के गर्नु अब? है साथीहरू, अब हामी पनि खाएर बस्छौँ। अब रात पनि परिसक्यो। अब हामी खाइसकेपछि चाहिँ रात ल।